नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं र आज हामीसँग अतिथि हुनुहुन्छ मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्त। उहाँलाई म कार्यक्रममा स्वागत गरिहाल्छु। नमस्कार।
सम्पूर्ण श्रोता र दर्शकमा नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
सबैभन्दा पहिला त मधेसी आयोगको काम, कर्तव्य र उद्देश्य के हो त्यसबारे हामीलाई जानकारी दिनुहोस् न।
मधेसी आयोगको ऐनको प्रस्तावनामा मधेसी समुदायको हक हितको संरक्षण, सम्वर्धन तथा सशक्तिकरणका साथै इतिहास र संस्कृतिलाई इम्पावरमेन्ट गर्नको लागि यो आयोगको निर्माण भएको भनेको यसको ऐनमै लेखेको रहेछ। त्यसकारणले यसले हेर्दाखेरि यसलाई अर्को भाषामा भन्दाखेरि मधेसी समुदायको फ्रम वम टु टर्म अथवा गर्भदेखि लिएर अन्तिम संस्कारसम्मका हुनुपर्ने कामहरू जुन काम भएका छैनन् र जसले प्रमोसन, प्रोटेक्सन र इम्पावरमेन्ट गर्छ ती सम्पूर्ण काम गर्ने यसको जुन हो र नेपाल सरकारमा चाहिँ सिफारिस गर्ने, त्यसका लागि विभिन्न पदावलीहरूको प्रयोग गरेको छ, सो अभिवृद्धि गर्ने, सचेतना गर्ने, जनचेतना गर्ने, सिपमूलक गर्ने, यी सबै कामहरू यसका लागि र राय सल्लाह सुझाव मूल्याङ्कन गर्ने यी सबै कुरो राखेका छन्। यो ऐनकै कुरा मैले जुन हो सम्पूर्ण श्रोतामाझ मैले निवेदन गरेँ।
हजुर, र यो आयोगको कार्यनिर्देशिका चाहिँ के हो त्यसबारे पनि मैले जान्न चाहेँ।
यो कार्यनिर्देशिका स्पेसली के रहेछ भने यो थिमेटिक आयोग हो, होइन? संवैधानिक आयोगमा 13वटा आयोग छ, जसमध्ये 5वटा आयोग एज ए जेनरलमा भएको छ र त्यस पछाडि जुन 7वटा आयोग जुन हो, 8वटा, यो चाहिँ थिमेटिक आयोग हो। यो थिमेटिक आयोगको के छ भने जुन समुदाय पछाडि परेका छन्, जसको भाषा, संस्कृति, लिपि देखि लिएर आर्थिक, सामाजिक, सांस्कृतिक, इतिहास, संस्कृति, यी सबै सम्पूर्ण कुरा जुन छ त्यसका लागि यो एउटा जुन कार्ययोजनाको आधारमा यसलाई अगाडि बढाएर लैजानुपर्ने काम रहेछ र त्यसैको आधारमा यो जुन हो 2074 साल असोज 27 गते चाहिँ यसको ऐन बन्यो र यसले काम चाहिँ प्रारम्भ गरेको छ। यही कार्य जुन हो हाम्रो जुन ऐनको प्रस्तावनामा लेखिएका जुन कुरो छ त्यसै आधारमा जुन हो यसको कार्यदिशा जुन हो यसको निर्धारण गरिएको छ र त्यसै आधारमा अगाडि बढेका छौँ।
अब मधेसी आयोगमा कर्मचारी व्यवस्थापनले पूर्णता पायो त?
कर्मचारीले नै पनि पूर्णता पाएको छैन र मधेसी आयोगले पनि पूर्णता पाएको छैन, दुईटा मध्ये के?
किन त?
अब सबभन्दा पहिले त यसमा के छ भने नेपाल सरकारबाट का यो 31वटा दरबन्दी भएका यो आयोग हो, यसमा पछि संशोधन गरेर 30वटा आयो। 30वटामा त्यो सबै नेपाल सरकारको निजामती सेवा हुन्छन् र निजामती सेवाको अवस्थामा कर्मचारीहरूले पदस्थापना जुन हो अब त्यसमा सङ्घको, प्रदेशको, होइन स्थानीय तहका विभिन्न तहको रहेको छ र त्यसै आधारमा जुन समायोजन हुँदा हुँदै हुन सकेका छैन र यसमा केही बाँकी छ, यसमा प्रक्रिया अनुसार हुन्छ भने अर्कोतिर यो जुन हो सदस्यहरू जुन हुन्छ त्यसमा 2072 सालको संविधानको 262 को धारा 1मा, उपधारा 1मा अध्यक्षसहित 4 जनासम्म सदस्य रहनेछ लेखेको छ र यसको नियुक्ति कसरी हुन्छ? संवैधानिक परिषदबाट हुन्छ र संवैधानिक परिषदले सिफारिस गर्छ अनि त्यस पछाडि त्यसको प्रोसेस भन्न खोज अध्यक्षको जुन प्रोसेस छ त्यो प्रोसेसको आधारमा यसको नियुक्ति हुँदो रहेछ भनेको त्यस कारणले यसको पनि हुन सकेका छैन। एकातिर निजामती सेवाबाट कर्मचारी आउने हो, आफैले यसले एउटा पनि नियुक्ति गर्न सक्ने छैन, त्यो अवस्था छैन भने अर्कोतिर संवैधानिक परिषदबाट त्यसको पनि प्रोसेस हुने भएकोले दुइटै चाहिँ मा समस्या छ। र तर काम चाहिँ यहाँ मार्फत मैले सम्पूर्ण श्रोतालाई र दर्शकलाई के निवेदन गरेँ भने काम चाहिँ कुनै पनि रोकिया छैन।
दर्शकलाई।
यसलाई जुन हो, जुन यसको स्पिरिट छ, जुन यसको म्यान्डेट छ, यसको जुन त्यसलाई अक्षरशः र पूर्ण जिम्मेवारीका साथ जुन हो एकाउन्टेबिलिटीका साथ यसलाई अगाडि बढाएको छु।
अब यो आयोग गठन भएको पनि 6 महिना भइसक्यो।
भएको छैन। आज हजुरसँग कुरा गर्दाखेरि 4 महिना 23 दिनको यात्रामा छु म।
भनेपछि 5 महिनाको भनौँ न, भनेपछि 5 महिनाले पूर्णता पाउँदाखेरि मधेसी आयोगले अहिलेसम्म यो दौरानमा चाहिँ के के कामहरू गरे त?
7 महिना दिन बाँकी छ। हजुर हजुर हजुर। अब यसमा के छ भने सबभन्दा पहिले त यो भनौँ कि यसलाई तीनवटा समस्या मधेसीलाई देखियो अथवा मुलुकमै तीनवटा समस्या देखियो। एउटा एक्सेस, इम्पावरमेन्ट र तेस्रो ट्रान्सफर्मेसन, तीनवटा समस्या देखिया छ है। यो तीनवटै समस्यालाई हेर्दाखेरि त एक्सेसको समस्या कसरी हुन्छ भने एउटा त पहुँचको समस्या हुन्छ। त प्राय कार्यालयहरूमा आयोगहरूमा हामीले के पायौँ भने पहुँचको समस्या हुन्छ। त्यस कारण पहुँचको समस्यालाई समाधान गर्नको लागि हामीले प्रविधिले अगाडि बढायौँ र पूर्ण रूपमा प्रविधियुक्त चाहिँ हामीले आयोगलाई बनाउने प्रयास गरेका छौँ। एउटा छ एक्सेस छ। दोस्रो के छ भने इम्पावरमेन्टको समस्या आयो, सशक्तिकरणका समस्या। अब युवाका सशक्तिकरण, महिलाका सशक्तिकरणदेखि लिएर प्रत्येक क्षेत्रका सशक्तिकरणको समस्या आयो। त्यो सशक्तिकरणका कुरालाई हामीले अगाडि बढायौँ र त्यस आधारमा। र तेस्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण ट्रान्सफर्मेसन, जसलाई रूपान्तरण भनिन्छ। जनतामा रूपान्तरणमा खास गरेर मधेसी समुदायको मधेसीकै मधेसीमा पहुँच नभएको हामीले पायौँ। त यो तीनवटै कुराको लागि गर्नु के पर्यो त? काठमाडौँ बसेर पनि धेरै काम गर्न सकिन्थ्यो, तर होइन, हामीले ठाउँमै जानुपर्छ, जहाँ रोग लागेको छ अथवा जहाँ समस्या छ त्यही जानुपर्छ भनेर यो आयोगले एउटा सोच बनायो, जहाँ समस्या त्यहाँ आयोग भनेर एउटा लियो एउटा स्लोगन। र त्यो समस्याको आधारमा हामी पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ गत वर्षको जुन मेरो कार्यकालको है, आयोग त गठन, आयोग त पहिले भइसकेको थियो गठन, तर मैले चाहिँ 3 महिना 23 दिन काम गरेँ गत वर्षमा र गत आर्थिक वर्षमा।
हजुर।
अनि मैले के गरेँ भने पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका, फेरि हाइवे केन्द्रित होइन, हामी हुलाकी राजमार्ग केन्द्रित र सीमा केन्द्रित भएर हामीले काम गर्दै अनि त्यसका जुन ओरिजिनल जुन के छ भावना जनताको, त्यहाँका दलितका, खास गरेर दलितमा डोम, दुसाध, मुसहर, हलकोट, चमार, जसको पहुँचै छैन, जसमा शिक्षामा पहुँच छैन देखि लिएर स्वास्थ्यमा पहुँच छैन, धेरै समस्या तिनीहरूलाई जुन छ त्यहाँसम्म हामी गएर त्यो बोर्डरमादेखि लिएर हामीले हुलाकी राजमार्ग केन्द्रित भएर हामी काम गर्दै यहाँसम्म आइपुग्यौँ। र गत वर्ष हामी यसै गरेर अब यो वर्ष त अब काम सुरु भएकै छैन, खालि भेटघाट यो आर्थिक वर्षमा जुन हामीले जुन छ अहिलेसम्म भेटघाटका कुराहरू चलेको छ र त्यसका जुन त्यो कुरो गरिसकेपछि हामीले के गर्यौँ भने पूर्व प्रधानमन्त्रीज्यूहरू 5 जना पूर्व प्रधानमन्त्रीज्यूहरूसँग भेटेँ। अनि त्यस पछाडि चाहिँ चारवटै राजनीतिक दलसँग हामीले बसेर कुरा गऱ्यौँ, छलफल गऱ्यौँ कि जनताको अपेक्षा यो छ, गाउँको अपेक्षा यो छ, प्रदेशको अपेक्षा यो छ। विज्ञहरू जुन काठमाडौँमा राखेर झन्डै 200 विज्ञसँग जुन छलफल र इन्टरेक्सन गऱ्यौँ, त्यसका समस्याका समाधानको सम्बन्धमा यो छ। अब हजुरहरूबाट किनभने नीति बनिसकेपछि त्यसलाई त इम्प्लिमेन्टेसनको आवश्यकता पर्छ, त्यो इम्प्लिमेन्टेसन त जननिर्वाचितबाट हुन्छ।
पक्कै पनि।
त यस प्रकार हामीले यो आयोगले स्टेप वाइज क्रमबद्धताका साथ चाहिँ आउँदै अहिले राजनीतिक दलसम्म हामीले एकचोटि हाम्रो बसाइ भइसकेको छ, कुराकानी भइसकेको छ र यी कुराहरू जनताको अपेक्षा हामी उहाँहरूसँग राखेर अगाडि बढेका छौँ। किनभने सबभन्दा के छ भने प्रब्लम्सको आइडेन्टिफिकेसन अथवा डायग्नोसिस भएन भने उचित भनेको तब हुन्न। त्यस कारणले त्यसलाई हामीले एक्चुअल के प्रब्लम छ हैन, त्यसलाई हामीले डायग्नोसिस गरेका छौँ अथवा आइडेन्टिफाई गरेका छौँ र त्यस आधारमा हामीले त्यसलाई निरूपणका अथवा न्यूनीकरणका लागि हामी अगाडि बढाएका छौँ। अब अर्को संविधान त एउटा काम हाम्रो के छ भने आर्थिक वर्ष सकिसकेको 3 महिनाभित्रमा, सकेको 3 महिनाभित्रमा सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले प्रतिवेदन दिनुपर्छ। त त्यो भएका कामको हामी प्रतिवेदन लेखनको सम्भवतः मध्यमा हामी पुगेका छौँ र असोजको फर्स्ट विकमा हाम्रो सोच छ। हुन त असोजसम्मको हाम्रो म्याद छ टाइम दिने त्यो प्रतिवेदन, तर हामीले हाम्रो सोच के छ भने असोजको पहिलो सातामा हामी चाहिँ सम्माननीय राष्ट्रपति पेश गर्ने भनेर यस्तो।
प्रतिवेदन पेश गर्ने। अब यो मधेसी आयोग त कार्यकारी निकाय होइन, यसले त सल्लाह दिने, त्यसपछि अब यो सिफारिस गर्ने काम मात्रै हो।
हजुर, एकदम हो, राइट।
अनि यस्तो गर्दाखेरि के मधेस र मधेसीका समस्याहरू समाधान होला त?
अब यसो छ कि समस्या त्यो त समस्याको समाधान गर्नको लागि नै यो आयोग बनेको नि। यदि समस्या नभएको भए यो आयोग बन्दैन थियो, थिमेटिक आयोग जुन हो भन्दैन थियो। त यो त समस्यालाई को समाधान गर्नको लागि कसरी समाधान गर्ने त त्यसको दुईवटा, एउटा के हुन्छ भने नीति बनाएर विचारलाई दिएर, अर्को के हुन्छ भने इम्प्लिमेन्टेसनको पार्टलाई त्यसलाई अगाडि बढाएर, होइन र? त जननिर्वाचित प्रतिनिधिहरूको काम त इम्प्लिमेन्टेसनमा जान्छ भने यो राज्य प्रतिनिधिहरूको काम के हुन्छ भने राजकीय प्रतिनिधिहरूको कि यसरी चाहिँ त्यो जनताको अपेक्षा बुझेर त्यसलाई नीति निर्माण तयार पारेर अनि राज्यलाई दिने, त्यसपछि कानुन बनाएर त्यसलाई अगाडि बढाउने। त दुईवटा पक्ष भयो। त दुईवटा पक्ष, एउटा पक्षबाट नीति निर्माण गरेर त्यहाँ भनेको सिफारिस गर्नु, सुझाव दिनु, मूल्याङ्कन गर्नु, यी सबै कुरा त त्यसै अन्तर्गत भयो नि त।
तर सिफारिस गरिएका कुरामा सुनवाई नभयो भने त्यतिखेर के होला त?
हामीले अब त्यसको लागि पनि ऐनमै व्यवस्था के गरेको छ भने आफैले आयोगले आफै सिफारिस गरेको अवस्थामा मूल्याङ्कन यदि लागू भएको छैन भने, कार्यान्वयन भएको छैन भने त्यसको लागि विज्ञ टोलीबाट आफै वा विज्ञ टोलीबाट मूल्याङ्कन गराई त्यसको लागि फेरि प्रोसेस अगाडि बढ्ने भने यसको ऐनमै लेखेको रहेछ। त्यस कारणले यी भएन भने मलाई लाग्दैन। र विगतमा हामीले जति कुरा भनेका छौँ, हामीले तत्कालीन हेर्दाखेरि भन्दाखेरि सरकारले, नेपाल सरकारले प्राय सबै कुरालाई अगाडि बढाएको छ। किनभने यो त सरकारको सहयोगी भूमिकामा हुन्छ नि त। सरकारले राज्यका निकायहरूले जुन ठाउँमा पुग्न सक्दैन अथवा जुन हाम्रो एजेन्सीहरू त्यसले काम गर्न सकेन, त्यस कारणले त आयोग जहाँ पनि विश्वमा बन्द भइरहेको छ नि त। त्यसै कारणले यो चाहिँ यो आयोगको पनि त्यसैको क्रममा बनेको छ र जुन काम त्यहाँ हुन सकेका छैन ती कामहरूलाई सहयोग गर्न, गभर्मेन्टलाई एसिस्ट गर्नको लागि, जनताका प्रब्लमहरूलाई आइडेन्टिफाई गरेर अगाडि बढ्नको लागि, समाधानकै लागि त उद्देश्य नै यही हो। त्यस कारणले हामीले यो भन्न मिल्दैन अहिले कि हाम्रो लागू के भएन भनेर। अब त्यसको लागि विगतमा 3 महिना 23 दिनमा गरिएका कामहरू लागू सबै भएका छन्, सबै कुरा सुनिएका छन्। र त्यसको लागि के हो भने खालि हामीले आयोगहरूले के गर्ने भने खालि लेखेर दिइदिएर मात्रै हुँदैन, हामीले प्रतिवेदन दिइदिएर मात्रै हामीले कानमा तेल हालेर सुत्न मिल्दैन। त्यसका पछाडिका हामीले जुन गरेका कुराहरू त्यसको कति त्यसको लागि अगाडि भयो, कानुन कतिको बन्यो, कानुन बनिसकेपछि त्यसको कार्यान्वयनको अवस्था के छ भने त्यसको पछाडि त आयोगले नलागिकन हुँदैन। त्यस कारणले यो हुन्छ र मलाई लाग्दैन, किन ऐनकै यो नियमावली ऐनमै लेखेको छ भने मूल्याङ्कन गर्न सक्ने। त्यस कारणले त्यो फेरि मूल्याङ्कन त्यतिखेर फेरि बस्दाखेरि कति लागु हो कति लागु भएन भने हजुरले भनौँ न त, जनता माझलाई म भनौँला नि त, निवेदन गरौँला नि त।
छलफल हुन्छ। पक्कै पनि। र यो आयोगले चाहिँ मधेसीको पहिचान कसरी गर्ने गरेको छ?
अब परिस्थिति के छ भने यो हजुरले मैले चाहिँ औपचारिक अनौपचारिक बैठक पूर्वदेखि पश्चिममा 3 महिना 23 दिनमा मैले 92 वटा गरेँ काठमाडौँ लगाएर है, टोटल प्रदेश 1, प्रदेश 2, प्रदेश 3, प्रदेश 4, प्रदेश 5 र प्रदेश 7 मा गर्दाखेरि एउटा प्रश्न चारैतिरबाट आयो भने यो हजुरले जुन प्रश्न गर्नुभयो मधेसीको वैधानिक परिभाषा के हो भने आयो।
के हो? पक्कै पनि।
त अब यसको लागि पनि ऐनमै के लेखेको छ भने विज्ञ टोली समूह बनाई, टोली बनाई थर सूचीकृत गर्ने, त्यसको लागि हामीले निर्णय गरिसकेका छौँ र अर्थ मन्त्रालयमा पनि त्यसका लागि जुन बजेटिङ गरेर पठाइदिएका छौँ। त्यो आउने बित्तिकै हामीले मलाई लाग्छ कि यो अब हाम्रो जुन अर्को जुन मिटिङ हुन्छ, हाम्रो जुन बैठक हुन्छ अथवा जनतासँग जुन हामी हुन्छ नि त जनता माझमा, त्यतिखेरसम्म त्यो आइपुगेको हुन्छ। र त्यतिखेर अहिले यदि म बोलौँ भने संवैधानिक आयोगको एउटा को हैसियतले त के हुन्छ, अलिकति हतारमा हुन्छ। तर अहिलेसम्म हामीले गर्दाखेरि के गरेका छौँ भने के छ गृह मन्त्रालयको जुन अथेन्टिक जुन सिडिओ कार्यालय हुन्छ, जिल्ला प्रशासन कार्यालयसँग एउटा थर सूचीकृत गर्ने भन्ने एउटा परिपत्र छ, त्यो थरलाई सूचीकृत गरेको त्यसै आधारमा प्रमाणित गरेर अहिलेसम्म मधेसीलाई प्रमाणित गर्ने गरेको छ। अहिलेसम्मको त्यो छ। भोलिका दिनमा हामीले गरेपछि त्यसको केही परिष्कृत आउँछ आउँछ आउँछ।
परिष्कृत गर्ने तयारी हुँदैछ। अब यो विश्वभरि त थुप्रै सङ्ख्यामा छरिएर रहेका छन् मधेसीहरू, ती सम्पूर्ण मधेसीको समस्या समाधानमा चाहिँ आयोगले के कस्तो भूमिका खेल्छ त?
अब एउटा कुरो के छ भने मधेसी आयोग हो यो, मधेस आयोग होइन, हामीले त्यो बुझ्नुपर्छ। र यो संवैधानिक आयोग हो। मधेस आयोग मात्रै भएको भए एउटा भूगोल मात्रै हुन्थ्यो त्यसको, होइन, तराई मधेसका भूगोल मात्रै आउँथ्यो। तर यो मधेसी यो समुदाय हो, त्यो ऐनमै लेखेको छ, मधेसी समुदायको इतिहास र संस्कृतिको पहिचान भनेर लेखेको छ। त यो समुदाय यो कम्युनिटीको कुरो भयो भने त्यस कारणले आफ्ना पहिचानका लागि त्यसका लागि सकेसम्म जहाँसम्म पहिला त हाम्रो आफ्नो जुन नेपाली पन जुन छ त्यसलाई पहिले हेरौँ, नेपालभित्रका भूगोलमा होइन कहाँ कहाँ के के छ समस्या, कस्ता खालका जिज्ञासा छन्, त्यसका समाधानका उपाय के के हुन सक्छन्, त्यसका अल्पकालीन र दीर्घकालीन कुराहरू के के हुन सक्छन्, पहिले यसलाई हामी हेरौँ। त्यसपछि अन्य ठाउँमा जस्तै मलाई विश्वभरिका चाहिँ मधेसी कम्युनिटीहरू जुन अहिलेसम्म जुन राज्यले प्रमाणित गरेको छ त्यस आधारमा यसलाई समाधान समस्या मात्रै ल्याएका छैन, समाधानका उपायहरू ल्याएका छन्। मलाई आश्चर्य लाग्यो कि सिमरौनगढका अमेरिकाबाट फोन आएको सिमरौनगढका सबै वास्तुकलाका र त्यस्ताका चाहिँ महत्त्वपूर्ण सबै चोरी भएर जाँदैछ, त्यसलाई कसरी हुन्छ सर, त्यसलाई चाहिँ अध्यक्ष जोगाउनु पर्यो, बचाउनु पर्यो भने जलेश्वरको मन्दिरमा फोरिएका छन्, जुन पुरातत्व विभागको बिना अनुमतिले त्यहाँ जुन निर्माण हुँदैछ त्यसलाई कसरी हुन्छ, जनकपुरको जानकी मन्दिरलाई कसरी हुन्छ, यसरी भनेको अमेरिकाबाट युरोपबाट पनि फोन भएर त्यसका सोसियल मिडियाबाट आएका छन् होइन। भन्न खोजेको प्रत्येक व्यक्तिको मैले के हेरेँ भने समस्यालाई समाधान गर्नको लागि जुन छ त्यस आर्थिक, सामाजिक, आर्थिक त एउटा छँदैछ, सामाजिक सांस्कृतिकदेखि लिएर पर्यावरण सम्बन्धमा प्रत्येक कुरामा यति राम्रो तरिकाले यसका सुझबुझका साथ आएका छन् कुराहरू, जसलाई यो मुख लिएर केही शब्दमा मैले बयान गर्न सक्दिनँ, त्यति राम्रा कुराहरू आएका छन्। त्यति मात्र होइन, हजुरलाई को मार्फतबाट म सम्पूर्ण श्रोतामा निवेदन गरौँ, दर्शकमा, कि के रहेछ भने मधेसका समस्याको सम्बन्धमा, मधेसीका समस्याको सम्बन्धमा जति मधेसीले भनेका छन् त्यो म भन्दा 10 टाइम्स जुन हो पहाडी र हिमाली समुदायले भनेका छन्। किनभने उहाँहरूले त गाउँ गाउँमा जानुभएको छ, किनभने तपाईँ पनि त्यही ठाउँको, अब त्यसमा केही ब्यारियर छ, केही कन्जर्भेटिभनेस छ, केही ट्रेडिसनल कुराहरू छन् जहाँ एक गाउँबाट अर्को गाउँमा पनि चेलीबेटी अथवा घरमा जान केही अझै अचेल त अलिकति खुकुलो भएको छ, तर समस्या, तर पहाडका र के छ भने हिमालका जुन चेलीबेटीहरू त्यहाँ जाँदा गाउँ गाउँमा गएर सर त्यो ठाउँमा यो समस्या छ, त्यो ठाउँमा यो समस्या छ भनेर मैले आयोगमै मलाई लाग्छ 20वटा भन्दा बढी जुन हो आदिवासी जनजातिदेखि लिएर मुस्लिमका प्रत्येक क्षेत्रका जुन बैठक गराउँदाखेरि मिटिङमा यी कुराहरू आएका छन्। त्यस कारणले मलाई यो समस्या भनेको के छ भने अब मलाई यदि एउटा नङ दुख्यो भने यो नङको समस्या हुँदैन, पुरै बडीको समस्या हुन्छ। मलाई अलिकति आँखा दुख्यो भने आँखाको मात्रै समस्या हुँदैन, पुरै बडी दुख्छ। भन्न खोजेको मुलुकको कुनै एउटा भाग का कुनै समुदाय यदि पछाडि परे, कुनै एउटा परिवार पछाडि परे त्यो मुलुक पछाडि हुन्छ। जस्तै घर निर्माणको लागि सबै पिलर बलिया भयो भने घर बलियो हुन्छ भने त मुलुक निर्माणका लागि जति यो जुन कम्पोनेन्ट्सहरू रहेछ, जति समुदाय छ, जति बलियो भयो भने, जति सशक्त भयो त्यति मुलुक राम्रो हुन्छ। र समृद्धिको हामी बाटोमा लाग्छौँ, समृद्धिका यात्रामा छौँ। र समृद्धि भनेको के हो भने एउटा यो महायज्ञ हो र यो महायज्ञको हामी एउटा यज्ञ छौँ। प्रत्येक व्यक्ति, प्रत्येक समुदाय, प्रत्येक के छ वर्ग। त्यस कारणले यी कुराको आधारमा हामीले जानुपर्छ र यी कुरालाई हामीले जुन हेरेका छौँ पोजिटिभ रिस्पोन्सहरू, त्यसले त भोलिका दिनमा यो समृद्धिका कुराहरू जुन छ, प्रत्येक जने सुखीका कुरा छन् होइन, यो जति छन् ह्याप्पिनेसका कुरा आयो होइन, प्रोस्पेरिटीका कुरा आयो, यो सबै जुन हो राम्रो पक्ष हुन् र यसले अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ यसमा।
अब मधेसमा बस्ने विभिन्न समुदाय जस्तै थारू समुदाय छन्, त्यसै गरी अब मुस्लिम समुदाय छ, पहाडी समुदायहरू पनि आफूलाई मधेसी भन्न रुचाउँछन्, किनकि उनीहरूको जन्म कर्म सबै उठबस तराईमै भयो, मधेसमै भएको हुनाले अब उनीहरू सबैले आफूलाई मधेसी आयोगले सम्बोधन गरोस् भनिरहँदाखेरि मधेसी आयोगले उनीहरूलाई कसरी सम्बोधन गर्ला त?
बरु यो कुरो नि त म एउटा दर्शकको माझमा एउटा एकदम बिटर रियालिटी के भन्यो भने राजविराजबाट कार्यक्रम हामी सुरु गर्दाखेरि त्यहाँ चाहिँ पहिलो कार्यक्रममा, सिभिल सोसाइटीको पहिलो कार्यक्रममा हामीले थारू समुदाय र मुस्लिम समुदायलाई हामी आमन्त्रण गरेनौँ।
हजुर।
कार्यक्रमकै दरमियानमा आधी घन्टा बितेको थियो नि, त्यतिखेर नै मलाई फोन आयो कि अध्यक्षज्यू के कारणले होला कि यही मैसँग बस्ने जुन हो अन्य साथीलाई बोलाइयो, तर म थारू भएको कारणले मलाई किन बोलाएन, मलाई मुस्लिम भएर किन बोलाएन भने तुरुन्तै मलाई आयो रिस्पोन्स है। म एकदम प्रष्ट रूपमा कुरा गरौँ। अनि मैले के भने होइन, यो मैले सरी रियलाइज गरेँ तुरुन्तै, अनि भन्दै म भोलिपल्टका कार्यक्रममा उहाँहरूलाई बोलाएँ। त्यस पछाडिका जुन जति मैले भनेको छु सङ्ख्याका जुन कार्यक्रमहरूमा प्रत्येक कार्यक्रममा होइन आदिवासी जनजाति, थारू, मुस्लिम सबैजनालाई सङ्घ संस्थाले आमन्त्रण गरेर हामीले अगाडि भन्न खोजेको। अनि त्यस सँगसँगै जो पहाडी मूलका जति होइन कुराहरू मैले अघि नै भने कि जति कुरा मलाई मधेसी मूलबाट म जुन मधेसका समस्याहरू आयो अथवा मुस्लिमबाट जुन आयो अथवा थारूबाट, त्योभन्दा बढी मलाई अन्य समुदायबाट पहाडी मूलबाट आयो होइन। त भन्न खोजेको अपेक्षा एक अर्काका समस्याका समाधानका कुराहरू आयो कि त्यो अपेक्षा रहेछ एकदम। यो आयोगबाट साँच्चीकै भन्ने हो भने यति अपेक्षा छ, यो कि मलाई लाग्छ त्यो अपेक्षालाई म कति गर्न सक्छु भने भोलिका मेरो लागि च्यालेन्जभन्दा पनि अपर्च्युनिटीका कुरा आउँछ, अवसरका कुरा आउँछन्। त एकदम सबैजना र जुन शब्द प्रयोग गर्नुभयो, मलाई झापामा पनि जाँदाखेरि पहाडी मूलका साथीहरू मलाई सुनसरीमा का सिडिओले भन्नुभयो, म त मधेसी किन होइन अध्यक्षज्यू भनेर मलाई सोध्नुभयो है।
हजुर।
राजविराजका सप्तरीका सिडिओ इटहरीका उहाँले पनि म किन होइन भनेर मलाई सोध्नुभयो। सप्तरीका कञ्चनरूप नगरपालिका एउटा मिश्रजीले भन्नुभयो, कुन आधारमा म मधेसी होइन, मेरो घरमा त सबै मैथिली बोल्छन्, सबै धोती कुर्ता लाउँछन् भने म किन होइन भनेर भन्दाखेरि यसरी चाहिँ पूर्वदेखि पश्चिमसम्म यही कुरा मलाई सुदूरपश्चिमको के रहेछ भने कञ्चनपुरमा र कैलालीमा पनि पाएँ। भन्न खोजेको यो एउटा अपेक्षा हो र त्यो अपेक्षाकोलाई हामीले जुन मैले भने कि त्यो एउटा थर सूचीकृत गर्ने कुरो छ, त्यसको आधारमा अगाडि बढाउँदै यसले लैजाने। र यो आयोगको जुन म्यान्डेट जुन छ, जुन कार्यक्षेत्र छ, यो कार्यदिशा छ, त्यसलाई काम गर्नको लागि यी हजुरहरू जस्ता जुन हो का जुन मिडियाकर्मी साथीहरूले, सञ्चारकर्मी साथीहरूले यति सहयोग गर्नुभएको छ कि नभनौँ कति सहयोग गर्नुभएको छ मलाई ठाउँ ठाउँमा जाँदा। किनभने प्रत्येक जिल्लामा मैले चार किसिमको कार्यक्रम गरेँ। एउटा सिभिल सोसाइटीसँग, राजनीतिक दलहरूसँग, दोस्रो ती समस्या ल्याएर जिल्ला प्रशासन कार्यालयसँग बसेँ, अनि जिल्लाभरिका प्रमुख सहरहरूसँग यी कि जिल्ला जनताका यी समस्या हुन्, धेरै समस्या त त्यही समाधान भयो। हेर्नुहोस् न कम्युनिकेसन ग्यापले कतिको समस्या। त्यसपछि जननिर्वाचित प्रतिनिधिहरूसँग हामीले बस्यौँ र यति तीन ठाउँको तीनवटा बैठकलाई चौथो बैठकमा हामी पत्रकार र मित्रहरूसँगको भेटघाटमा यी कुरा यो जिल्लामा आयो है, समस्याका यी कुराहरू आइसकेका छ समाधानका, अब यो कुरा लिएर म जाँदैछु काठमाडौँ भनेर म आएँ। भन्न खोजेको धेरै कुराहरू जुन मिसअन्डरस्ट्यान्डिङका कुरा थियो, धेरै कुराहरू जुन कानुनमा छँदैछ, जुन धेरै कुराहरू जुन स्थानीय निकायको अधिकार छँदैछ, तर उहाँहरूलाई के छ ओरिएन्टेसनको जुन हो तीनवटा शब्द भनिन्छ, मोटिभेसन, एसपिरेसन र ओरिएन्टेसन। यो पनि त्यहाँ कता कता न कता गएर अलिकति समस्या देखियो। ती कुराले अलिकति उजागर गर्दै आउँदाखेरि स्थानीय जनप्रतिनिधिहरूसँग बस्दाखेरि तपाईँको त्यो अधिकार क्षेत्रमा पर्छ नि त, तपाईँले गर्न पाउनुहुन्छ नि त भन्दाखेरि ती कुराहरू आए। त हुँदो के रहेछ भने हामीले पोजिटिभ तरिकाले अगाडि बढाएर हामी लग्यो भने यो कुराहरू आउँदो रहेछ भनेर त्यसमा हामीले देख्यौँ।
अब यहाँलाई त कट्टर मधेस विरोधी भनेर पनि आरोप लागेको छ। जतिखेर यहाँ अध्यक्षमा चुनिनुभयो त्यतिखेर चाहिँ यो लागेको आरोप, यसबारे के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस् के रहेछ भने मलाई लाग्छ यो स्टुडियोमा आउनुभन्दा त पहिले हजुरसँग कुरा हुँदाखेरि हजुरले भन्यो कि म वीरगन्जको छु, हो कि होइन?
हजुर। हजुर,
वीरगन्ज एउटा ठाउँ हो नि त, होइन? त कसैले हजुरले त वीरगन्ज होइन भनेर भन्न मिल्दैन नि त। म पनि त कुनै ठाउँको छु नि त। म त्यो ठाउँको भनेको मेरो जन्मथलो सप्तरी हो, कर्मथलो धनुषा हो। अनि पहिला मलाई भन्नुहोस्, म जन्मेको ठाउँ हो, यो मुलुक हो, पहिला मुलुकभित्रका हिमाल पहाड तराई मधेस हो नि त। त अब यो कुरा अब भन्ने मेरा आर्टिकलहरू पनि आउँछ, किनभने पहिला हामी नेपाली हौँ नम्बर एक, होइन? नेपाली भएपछि हामी कोही हिमाली हुन सक्छौँ, कोही पहाडका पहाडी हुन सक्छौँ, कोही तराई मधेसका तराई मधेसी हामी हुन्छौँ, हो कि होइन? भन्न खोजेको त्यसैभित्रकै यो 7वटा 77वटा जिल्ला हो, 7वटा प्रदेश हो, हो कि होइन? यो सबै हो नि त। भन्न खोजेको रियालिटी नबुझेर होला कि जस्तो लाग्छ।
यो आरोप लागेको।
हो, रियालिटी नबुझेर मैले यो गल्ती मेरो हो, मैले बुझाउन सकिनँ उहाँहरूलाई, होइन? किनभने मैले बुझाउन नसक्नु भनेको त गल्ती मैले जनताको गल्ती होइन। त्यस कारणले यसमा दुईवटा कुरो हुन्छ। कतिपयको के हुन्छ भने पछाडिको भावना हुन्छ कि कसरी अगाडि बढ। म फेरि के छ भने अलिकति के छ भने यो दुईवटा तराई मधेसमा दुईवटा सभ्यता भनेको धेरै महत्त्वपूर्ण संस्था हो। यो डिरेक्ट गर्छ र ड्राइभ गर्छ संसारलाई। एउटा मिथिला सभ्यता जुन सिमरनगढको अघि मैले कुरा गरेँ, होइन, सिमरनगढको कुरा गरेँ, जनकपुरको कुरा, होइन, यो एउटा सभ्यता।
हजुर।
अर्को सभ्यता भनेको के छ भने अवधको सभ्यता। फेरि तपाईँले यो नबोल्नु र भोजपुरीको सभ्यता के नगो आयो भने त्यो पनि होइन। भन्न खोजेको यी दुई तिनवटा सभ्यता जुन छ त्यो संसारलाई ड्राइभ गर्छ, तर त्यसलाई हामीले स्वाट्टै जुन हो बिर्सिने, पश्चिमका जुन हो लुमा के चाहिँ बुद्ध बौद्ध मार्गीहरूको अथवा बुद्धका जुन छन् हाम्रा जुन हो कुराहरू, त हामीले यी कुराहरूले हामीले पुर्खालाई र हामीले त्यत्रा कुरा लिएका कुराले झट्टै हामी बिर्सिएर एउटा नयाँ कुरोलाई हामीले स्थापित जुन गरेका छौँ, त्यसले हामीले सत्य कुरा कहिलेकाहीँ तितो हुन्छ। सत्य कुरा बोल्दाखेरि मलाई चाहिँ त्यो हजुरले लिएका शब्दहरू भयो होला नि त, त्यस कारणले मलाई कट्टर रूपमा भन्छ। तर म के हुँ भने हो, तर म के छु, म कट्टर रूपमा के हुँ भने पहिला म नेपाली हुँ, त्यस पछाडि मात्रै म कोही हिमाली, कोही पहाडी, कोही मधेसी, कोही थारू, कोही अन्य, कोही अन्य हुन सक्छन्।
त्यस कारणले आरोप लागेको हुन सक्छ।
त्यस कारणले पहिला मुलुक छ, हामी त्यसपछि त त्यस कारणले यो होला। र अर्को कुरा मैले बुझाउन नसके होला, त्यो दुइटै कुरा हो।
हुन सक्छ। र आयोगमा व्यापक भ्रष्टाचारको पनि हल्ला चल्यो। यहाँले 70% हामीले यो कुरामा खर्च गर्नु भनेर आर्थिक विवरण प्रस्तुत गरिरहँदाखेरि यो आरोप लागेको छ। फेरि अर्को, यसमा कतिको सत्यता रहेको छ, अलि प्रश्न पारिदिनुहोस् न।
अब यसमा पनि अब यो कुरा चाहिँ मलाई लाग्छ कहिलेकाहीँ पारदर्शिता, इमान्दारिता, सुन्दरता मान्छेलाई अभिशाप हुँदो रहेछ भनी चाहिँ हामी बढी एकाउन्टेबल भएर हो, अलिकति बढी आयो, बढी एकाउन्टेबल भएर हो।
यो आरोप आयो,
र अर्को कुरा, दोस्रो कुरा के छ, पत्रकार मित्रहरूले अलिकति अङ्क र अक्षरको बिचमा केही पत्रकार मित्रहरूले बुझ्न नसकेर हो। कारण के हो भने आयोग को जसको हजुरको बजेटै 46 लाखको जम्मा छ, एक वर्षको 46 लाखको बजेट छ, त्यसमा पनि 38,17,591 रुपियाँ खर्च भएको देखाएको छ भने त त्यत्रो 3 करोड 4 करोड कहाँबाट भयो त? एउटा विचार गर्नु न। त के छ भने यसमा मलाई लाग्छ जुन ती पत्रकार मित्रहरूलाई, त्यो साथीहरूलाई त्यो अङ्क र अक्षरलाई अलिकति के लाग्छ हेर्न नसकेर हो कि कतातिर हो अथवा होइन, अब के भनौँ त, कि पछाडिपट्टिको केही त मलाई लाग्दैन कि मेरो पछाडिपट्टिको त्यस्तो अब धेरै पारदर्शी भएपछि पनि मलाई लाग्छ यो अप्ठ्यारो हुँदो रहेछ कि।
बुझ्नमा कठिनाइ भएको।
तर एउटा विचार गर्नुहोस्, यदि सत्य कुरा बोलेपछि यदि 100वटा गाली गरिन्छ भने सत्य कुरा कहिले छोड्नु हुँदैन। त हामीले जुन एउटा परम्परा सुरु गऱ्यौँ कि हामीले हिजोको दिनमा काम के गर्यौँ त्यसको हामीसँग विवरण लिनुहोस्, हामी दिन्छौँ। अनि वर्तमान अहिले यो वर्षको कार्ययोजना के छ र हामीले एउटा गिलास किनेका छौँ भने कतिवटा पैसामा किनेका छौँ र कतिवटा त्यो पनि हामीसँग छ है, तपाईँहरूले लिनु, किनभने त्यो जनताको पैसा हो नि त। त कहिलेकाहीँ यो समस्या हुँदो रहेछ र ती मित्रहरूलाई मलाई लाग्छ सुधार्नु भएको छ। ती यी कुरा मलाई लाग्छ अब अलिकति पुरानो भइसक्यो र यो कुरा उहाँहरूले होइन मनमा पक्कै भइसकेको छ कि किनभने विज्ञप्ति नै छ, हजुर कहाँ पनि विज्ञप्ति होला, त्यो विज्ञप्तिलाई हेर्दाखेरि त सबैको क्लियर छ नि त, होइन?
हजुर हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई, हाम्रो स्टुडियोमा आउनुभयो र हामीलाई धेरै जुन जिज्ञासाहरू थिए त्यो पनि हामीले थाहा पायौँ र हाम्रा दर्शकहरूले पनि यहाँको इन्टरभ्यू पछि पक्कै पनि धेरै कुराहरू क्लियर भएका होलान्। धन्यवाद।
अलिकति म यो सँगसँगै के भनौँ भने हाम्रो मधेसी समुदायमा सबभन्दा गाह्रो अवस्था के छ भने तीनवटा वर्डलाई हामीले ध्यान दिनुपर्छ। जिज्ञासाको कमी छ। जिज्ञासा यदि कसैले छ भने धैर्यको एकदम समस्या हुन्छ, धैर्य पेसेन्सै गर्न सक्दैन, र पेसेन्स यदि छ भने नेतृत्वको विकास गर्न सक्दैन, गर्दा छैन। यो तीनवटा कुरालाई हामीले एकदम आवश्यक छ, जिज्ञासा, धैर्य र नेतृत्व विकासको पथमा हामीले यो पथगामी बन्यौँ भने मलाई लाग्छ यो जति हाम्रा जुन हो नि त ससाना उठेका समस्याहरू, हाम्रा बिचका जुन मिसअन्डरस्ट्यान्डिङहरू, यी सबै बिस्तारै जुन क्लियर हुँदै जान्छ। र मलाई लाग्छ अर्कोचोटि हजुरसँग बस्दाखेरि यी कुराहरू जुन हो चाहिँ क्रमशः चाहिँ सबै न्यून भइसकेका हुन्छ कि समाप्त नै भइसकेको छ, विकासका मात्रै हामी त्यतिखेर कुरा गरेका हुन्छौँ त्यतिखेरसम्म।
हस् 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 हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, नमस्कार।
हवस्, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। अन्य कार्यक्रमहरूमा हाम्रो भेट फेरि पनि हुने नै छ। तबसम्म जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।